हरेकपल.com।
अबको पत्रकारिता।
नमस्कार, हरेक पल च्यानलको साहित्यिक मेचमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साहित्यिक मेचको यो अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपाली लेखक संघका महासचिव तथा कथाकार रत्नमणि नेपालसँग। यतिखेर हामीसँग नेपाली लेखक संघका महासचिव तथा कथाकार रत्नमणि नेपाल हरेक पल च्यानलको स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। रत्नमणिजी, नेपाली लेखक संघले अहिले खासमा कसरी काम गरिरहेको छ यो बताइदिनुहोस् न।
नेपाली लेखक सङ्घ 2008 सालमा नेपाली आधुनिकीकरणका प्रणेता विश्वेश्वर प्रसाद कोइरालाको विशेष नेतृत्व र त्यति बेलाका र अहिलेसम्मका पनि विशिष्ट नेपाली साहित्यका प्रतिभाहरू महाकवि देवकोटा, समूह, सिद्धिचरण, गोविन्द गोठाले लगायतका स्वनामधन्य स्रष्टाहरूको अगुवाईमा स्थापित संस्था हो। यसको मूल उद्देश्य भनेको साहित्य स्वतन्त्र हुनुपर्छ, लेखक स्वतन्त्र हुनुपर्छ र स्वतन्त्रताको पुजारी हुनुपर्छ लेखक भन्ने उद्देश्यबाट यो स्थापना भएको हो र यसले त्यसैको संरक्षण र प्रवर्धन गर्छ। यसो भन्दै गर्दा यो नेपाली लेखक सङ्घले लोकतन्त्रको पनि सम्वर्धन गर्छ, प्रवर्धन गर्छ। लोकतन्त्र स्थापित भए, यो चाहिँ मजबुत भए लेखकीय स्वतन्त्रता पनि, अभिव्यक्ति स्वतन्त्रता पनि बाँच्दछ भन्ने यसको मूल अभिप्राय हो। त्यसै पृष्ठभूमिमा 2008 सालदेखि निरन्तर रूपमा यसले क्रियाशील रहिरहेको छ। नेपाली लेखक सङ्घ विभिन्न कार्यक्रमहरू गरिरहेको छ। अहिले हामीले वर्तमान समयमा भन्नुहुन्छ भनेदेखि हामी नेपाली लेखक सङ्घका मार्फतबाट अन्तर्राष्ट्रिय स्तरमा लेखक सङ्घको सम्बन्ध जोड्ने काम गरिरहेका छौँ। लोकतान्त्रिक संस्कृति के हो भन्ने माथि बहस चलाइरहेका छौँ। नेपाली लोकतान्त्रिक स्रष्टाहरूको प्रवर्धन गर्ने, उनीहरूका रचनाहरू प्रकाशन गरेर प्रचारमा ल्याएर प्रवर्धन गर्ने काम गरिरहेका छौँ र यी सबै कामहरूको मार्फतबाट लोकतान्त्रिक संस्कृतिलाई नेपाली आम जनतामाझ पुर्याएर हाम्रो मातृपार्टी नेपाली कङ्ग्रेसको अभियानलाई समेत हामी टेवा पुर्याइरहेका छौँ।
अब तपाईँको संस्थाको अध्यक्ष जो निर्वाचित अध्यक्ष हुनुहुन्थ्यो नवराज लम्साल, उहाँले राजीनामा दिनुभयो। राजीनामा पछाडि यो नेपाली लेखक सङ्घ विवादित अनि विभाजित बनेको हो।
दुर्भाग्यपूर्ण घटना हो त्यो नेपाली लेखक सङ्घको इतिहासमा भन्छु म। डाक्टर नवराज लम्साल जो प्रथम निर्वाचित अध्यक्ष हुनुहुन्थ्यो, नेपाली लेखक सङ्घको ऐतिहासिक अध्यक्ष हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो। त्यसपछि नै नेपाली लेखक सङ्घ विवादित बन्न पुग्यो। विवादित भन्छु म यसलाई, विवादित हुनुको कारण किन राजीनामा दिनुभयो वा यस संस्थाभित्र कुनै त्यस्ता खटपटहरू छन् कि, कुनै त्यस्तो बेमेल छ कि वा कुनै कार्यगत, शैलीगत वा वैचारिक त्रुटिहरू पो छन् कि भन्ने हिसाबले बाहिर टिका टिप्पणीहरू भए। र अर्को कुरा त फेसबुकमा उहाँले आफ्नो राजीनामा राखिदिनु भयो। त्यस कारणले पनि लेखक सङ्घलाई यस सम्बद्ध संस्थाहरूले र यस असम्बद्ध संस्थाहरूले विवादित बनाउने चेष्टा गरे र विभाजित पनि यहाँले भन्नुभयो, केही अर्थमा विभाजित पनि हो। तत्पश्चात नै केही साथीहरू मिलेर लेखक सङ्घको समानान्तर जस्तै गरेर विभिन्न नाममा लोकतान्त्रिक संस्थाहरूलाई एकताबद्ध गर्ने भनेर समूहहरू बनाउने प्रयत्न गर्नुभयो, काम गर्ने प्रयत्न गर्नुभयो। तर हाम्रा गतिविधिको कारणले, हाम्रा सोच र विचारको कारणले, हाम्रो कार्यक्रमको कारणले अहिलेको अवस्थामा म यो दावीका साथ भन्न चाहन्छु, नेपाली लेखक सङ्घ विवादित पनि छैन, विभाजित पनि छैन। हामीले विचारले सबलाई समेट्ने कोसिस गरेका छौँ, कार्यक्रमले सबैलाई समेट्ने कोसिस गरेका छौँ। हामी भित्रै रहेर फरक विचार राख्ने साथीहरूलाई पनि लोकतन्त्रको खुला एउटा बहसको परिवेश, खुला आचरण, खुला संस्कृतिको माझमा हामीले उहाँहरूलाई स्वागत गरेका छौँ। उहाँहरूका भनाइलाई यही संस्थाभित्र राखेर यही संस्था बीचबाट समाधान खोज्ने प्रयत्न गरेका छौँ र हामी सफल पनि भएका छौँ। त्यस कारणले अहिले नेपाली लेखक सङ्घ एकताबद्ध छ र जो साथीहरू विभिन्न समूहमा विभाजित हुन खोज्नु भएको थियो उहाँहरूले पनि अहिले कुरा बुझिसक्नु भएको छ, आखिरमा नेपाली लेखक सङ्घ नै हो। हामीले यसलाई एकताबद्ध गर्ने प्रयास स्वरूप नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवासँग पनि भेट्यौँ र उहाँसँग पनि हामीले हाम्रो कुरा राख्यौँ। नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालासँग पनि भेट्यौँ, उहाँसँग पनि हामीले हाम्रो कुरा राख्यौँ।
युवा नेता गगन थापासँग पनि भेट्यौँ र उहाँसँग पनि हामीले हाम्रो कुरा राख्यौँ र नेपाली लेखक सङ्घ यो पृष्ठभूमिको यो इतिहासको संस्था हो। अरूले जुन विवादहरू र विभाजनहरू तपाईँहरूसम्म लिएर आउनुहुन्छ भनेदेखि उहाँहरूलाई तपाईँहरूले जवाब दिनुहोस्, जानुहोस् लेखक सङ्घभित्रबाट समाधान खोज्नुहोस्, हामी बिचमा नआउनुहोस् भन्यौँ उहाँहरूलाई। उहाँहरूले त्यही किसिमको जवाब दिनुभयो। त्यस कारणले म दाबीका साथ भन्न सक्छु अहिले समेटेर गएका छौँ। यो विचार र कार्यक्रमले हामीले समेटेका छौँ।
अब भनेपछि यसरी बुझ्नु पर्यो, निर्वाचित अध्यक्षले राजीनामा दिएर गए पनि सम्पूर्ण काम चाहिँ महासचिवले गर्दै आउनुभएको छ।
महासचिवको विधानले दिएको भूमिका मैले निर्वाह गरिरहेको छु र आफूले पनि सिर्जना गरेका भूमिकाहरू मैले निर्वाह गरिरहेको छु। म लामो समयदेखि यो संस्थामा छु। यहाँले मलाई नै तोकेर भन्नुभयो, 2052 सालमा मैले यो संस्थाको सदस्यता झापा जिल्लाको जिल्ला समितिको सदस्यको रूपमा लिएको हुँ। त्यस पश्चात म अरू कुनै संस्थामा पनि नलागिकन यही संस्थामा अनवरत रूपमा लागिरहेको छु र मैले कार्यक्रमको, विचारको, यो संस्थाको गतिविधिको भार विधानले दिएको जिम्मेवारी र मेरो आफ्नो चेतनाको कारणले पनि लिइरहेको छु। तर म थप के पनि भन्न चाहन्छु भने यो एउटा सिङ्गो टिमको काम हो, यो सिङ्गो लेखक सङ्घको काम हो। यसका नेतृत्वदायी भूमिका रहनुभएका कार्यवाहक अध्यक्षदेखि अरू विभिन्न पदमा रहनुभएका साथीहरू, पदाधिकारी साथीहरू, केन्द्रीय सदस्य साथीहरू सबैको एक मुष्ट योगदान सहकार्यको परिणामस्वरूप यो संस्था अगाडि बढिरहेको छ।
जस्तो नेपाल कोरिया साहित्य संस्कृति कला महोत्सव लेखक सङ्घले नै आयोजना गर्यो र सफलतापूर्वक सम्पन्न भयो, यसको बारेमा पनि बताइदिनुहोस् न।
नेपाली लेखक सङ्घलाई एउटा ऐतिहासिक महत्त्वपूर्ण जिम्मेवारी, सहकार्य गर्ने जिम्मेवारी आइपर्यो। असोज महिनामा कोरियाको युरासिया कल्चर फोरम भन्ने संस्था, जो युरोप र एसियाका विभिन्न देशहरूमा संस्कृति साहित्य सम्बन्धी महोत्सवहरू आयोजना गर्दो रहेछ, हामीसँग ठोकिन आइपुग्यो। त्यसका सम्बन्ध सेतु हुनुहुन्थ्यो वर्तमान उपकुलपति कवि विष्णु विभु, डाक्टर विष्णु विभु घिमिरे। म उहाँलाई यस अवसरमा सम्झन र आभार प्रकट गर्न चाहन्छु। उहाँले नेपाली लेखक सङ्घसँग उहाँ ल्याएर जोडिदिनु भयो कोरियाको उक्त संस्थालाई र त्यो जिम्मेवारी हामीले स्वीकार्यौँ र अन्तर्राष्ट्रियकरणको एउटा कडीको रूपमा भर्खरै सम्पन्न नेपाल कोरिया साहित्य कला संस्कृति महोत्सव रहन पुग्यो। कोरियाबाट 69 जना कलाकार, लेखक, साहित्यकारहरू नेपाल आउनुभयो, प्राध्यापकहरू नेपाल आउनुभयो र उहाँहरूका 54 जना कलाकारहरू कलाकृतिहरू त्यहाँ प्रदर्शन गरिए। उहाँहरूको साथै नेपाली कलाकारहरूको कलाकृति पनि प्रस्तुत गरिए, कार्यपत्रहरू प्रस्तुत गरिए, कविता गोष्ठीहरू भए। र त्यसमा थप कुरा के पनि भनेदेखि नेपाली 50 जना कविहरूको कविताहरू उहाँहरूले कोरियन भाषामा अनुवाद गर्दै हुनुहुन्छ। उहाँहरूका पनि 50 जना कविताहरू नेपाली भाषामा अनुवाद हुँदैछन्। 8 जना कथाकारका कथाहरू कोरियन भाषामा अनुवाद हुँदैछन्। त्यस्तै 8 जना कोरियनहरूको कथा पनि नेपालीमा अनुवाद भएर अब अहिले नै हामीले त्यो दुईटा किताब विमोचन गर्ने सोच बनाएका थियौँ, सम्भव भएन। मार्चमा हामी त्यो विमोचन गर्दैछौँ। त्यसकारण यो कार्यक्रम भव्य रूपमा सफल भएको छ। यसले लेखक सङ्घलाई कोरियासम्म पुर्याएको छ। कोरिया मात्रै होइन, युरोप र एसियाका विभिन्न देशहरूमा यो युरासिया कल्चर फोरम मार्फत पुर्याएको छ। हामी सन्तुष्ट छौँ र आगामी जुलाईमा नेपालको तर्फबाट एउटा प्रतिनिधिमण्डल नेपाली लेखक सङ्घको नेतृत्वमा कोरिया जाँदैछ। त्यहाँ हामीले हाम्रा कार्यपत्रहरू प्रस्तुत गर्नेछौँ, हाम्रा रचनाहरू वाचन गर्नेछौँ। त्यसरी आदान प्रदान रेसिप्रोकल्ली एनुअल्ली प्रत्येक वर्ष यो चाहिँ एक देशबाट अर्को देशमा गर्ने कार्यक्रम रहेको छ। थपमा हामीले मलेसियाको साहित्यिक फोरमहरूसँग पनि सहकार्य गर्ने प्रयत्न गरिरहेका छौँ, सम्पर्क स्थापित गरिरहेका छौँ। बेलायतसँग सहकार्य गर्ने, बेलायतको कवि लेखकहरूसँग सहकार्य गर्ने प्रयत्न पनि हाम्रो जारी छ। यसरी नेपाली लेखक सङ्घले आफ्नो कार्यक्रमलाई र संस्थालाई अन्तर्राष्ट्रियकरण गर्ने काम गरिरहेको छ र यस दिशामा हामी यो कार्यक्रमको मार्फत अझ बढी सफल भएको महसुस गरिरहेका छौँ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली लेखक संघका महासचिव तथा कथाकार रत्नमणी नेपाल। आजलाई साहित्यिक मेच यति नै। फेरि अर्को अङ्कमा नयाँ विषय नयाँ परिवेशसँगै उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण टिमसँगै म प्रकाश थापा पनि बिदा माग्छु। नमस्ते। तर हरेक पल च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
Harekpal.com।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान।
हरेक पलको खबरको लागि क्लिक गर्नुहोस् www.sarekpal.com harekpal.com।
अबको पत्रकारिता।